मिडियाको काम एकतर्फी मात्रै कुरा सुन्ने पनि होइन, सुनाउने पनि होइन र हामी अझै सत्य तथ्यसम्म हामी पुग्न चाहन्छौँ र पुग्दै पनि छौँ। आखिर अर्जुन विक गाउँमा थिए थिएनन्, कहिले आए र कस्तो अवस्थाबाट अर्जुन विक सानो बच्चा पिठ्यौँमा बोकेर काठमाडौँमा ठेला कुदाउँदैछन् त, आज यो बारेमा अर्जुन विकको भाइ हुनुहुन्छ।
भाउजूलाई लिएर आएको त 6-7 महिना भयो।
हजुर,
7 महिना। अनि भाउजूलाई हामी बरु यो रिक्सा बोकेर भए पनि हामी भाउजूलाई पाल्नुपर्छ भनेर भाउजूलाई त्यही काठमाडौँमा ल्याइयो भन्नु।
सँगै लिएर आएको।
हजुर हजुर, आफ्नै दाइ।
तपाईँको आफ्नै दाइ हो अर्जुन? आफ्नै दाइ भनेपछि तपाईँ अर्जुनसँगै दाइ भाउजूसँगै बस्नु भएको हो?
हजुर, एकचोटि बिचमा म घर गएँ, घर जाँदाखेरि 5-6 महिना बस्यो खेत सेत रोपेर, अनि त्यसपछि यतातिर आइयो भन्नुपर्छ। अनि रिक्सा चलाउने साँझतिर आएर अब यताउति शङ्का गर्ने दाइको, अनि खानाहरू पनि यताउति नबनाइदिने, अनि रिसाउने, झ्याम्मा रिसाइदिने, अनि दाइले पछि आफै बनाउनुहुन्थ्यो खाना।
ए
अनि त्यसपछि त्यस्तै भयो। अनि
गाउँमा चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो पहिला?
गाउँमा चाहिँ अब खेतबारी लगाउने अनि इन्डियातिर जाने त्यस्तो काम गर्नु।
जस्तो अर्जुन चाहिँ यो ठेला अनि यहाँ काठमाडौँमा जस्तो गुडाउनै पर्नु, जस्तो अरू कुनै काम जान्नु भएको थिएन कि या चाहिँ अरू कुनै उपाय नै नपाएर चाहिँ ठेला यसरी सामानहरू ढुवानी गर्नुभएको हो?
यो चाहिँ हामी दुई भाइको सल्लाह के हो भन्दाखेरि अब होटेलमा चाहिँ हाम्रो टाइम भाउजूले चाहिँ होइन अर्को बिहे गरे पनि र यति दाइको जति यस्तो दुःख नदिनु होला होइन, अर्को बच्चा अर्को बिहे चाहिँ नगरिदिनु होला होइन, बिहे गरे पनि बच्चा भएर पनि बच्चालाई नछोडिदिनु होला भन्ने चाहिँ म।
भाउजूलाई चाहिँ सन्देश दिन चाहनुहुन्छ, अर्को बिहे गरे पनि यो सानो बाबुलाई जस्तो आफ्नो छोरालाई जस्तो छोडेर चाहिँ फेरि यस्तो टुहुरो नबनाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, फेरि नजानु होला। दिनभरि रिक्सा बोकेर आउँथ्यौँ होइन, खाना बनाइदिएन रिसाउँदा पनि अब आफै रिसिने, यताउति बोल्ने, यताउति सङ्ख्या धेरै गर्ने त्यस्तो भयो क्या बुढाबुढीमा।
हजुर। भने पनि अहिले पनि तपाईँहरू दाइ र तपाईँ सँगै सँगै रिक्सा चलाउने हो?
नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यति बेला विशेष गरेर हाम्रो जुन अर्जुन विक एकदमै 3 दिनमै रातारात भाइरलै बन्नु भएको छ र सबै मिडिया र सबै विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू सबैको मन त्यो तस्बिरसँग जोडिएको छ र धेरैले सहयोग गर्छौँ भन्नुभएको छ, धेरैले सहयोग लिएर पनि आउनु भएको छ। विशेष गरेर आज अर्जुन विकको भाइ हामीसँग हुनुहुन्छ र मिडियाको काम एकतर्फी मात्रै कुरा सुन्ने पनि होइन, सुनाउने पनि होइन र हामी अझै सत्य तथ्यसम्म हामी पुग्न चाहन्छौँ र पुग्दै पनि छौँ। आखिर अर्जुन विक गाउँमा थिए थिएनन्, कहिले आए र कस्तो अवस्थाबाट अर्जुन विक सानो बच्चा पिठ्यौँमा बोकेर काठमाडौँमा ठेला कुदाउँदैछन् त, आज यो बारेमा अर्जुन विकको भाइ हुनुहुन्छ र भाइ तपाईँलाई स्वागत पनि छ अनि तपाईँको परिचय पनि दिनुहोस्।
नमस्ते, म क्रिस पिके, क्रिस पिके र दाइ र म काठमाडौँमा आउँदा सँगै आएको र उहाँ म अनि पछि भाउजू अनि दाइ अनि छोरा हामी सँगै आएको हौँ।
क्रिस विके, अलिक चर्को बोलिदिनु। कहिले आउनु भएको काठमाडौँ?
हजुर, हामी लगभग भयो भाउजूलाई लिएर आएको त 6-7 महिना भयो।
हजुर,
7 महिना। अनि भाउजूलाई हामी बरु यो रिक्सा बोकेर भए पनि हामी भाउजूलाई पाल्नुपर्छ भनेर भाउजूलाई त्यही काठमाडौँमा ल्याइयो भन्नु।
सँगै लिएर आएको।
हजुर हजुर, आफ्नै दाइ।
तपाईँको आफ्नै दाइ हो अर्जुन? आफ्नै दाइ भनेपछि तपाईँ अर्जुनसँगै दाइ भाउजूसँगै बस्नु भएको हो?
हजुर, एकचोटि बिचमा म घर गएँ, घर जाँदाखेरि 5-6 महिना बस्यो खेत सेत रोपेर, अनि त्यसपछि यतातिर आइयो भन्नुपर्छ।
ए भनेपछि जस्तो अर्जुनले विवाह चाहिँ कहाँबाट गर्नुभएको हो?
विवाह चाहिँ खैलारबाट,
खैलार भनेपछि उही कैलालीबाटै?
कैलाली।
ए अनि के अरे भाउजूलाई सँगै 7 महिना अगाडि काठमाडौँ लिएर आएको भाउजू र बच्चालाई। अनि जस्तो किन के हजुरलाई त थाहा होला नि त, जस्तो भाउजूसँग अनि दाईको सम्बन्ध कस्तो थियो अनि भाउजू चाहिँ कहिले छोडेर जानुभयो यो सानो बाबुलाई, के थियो एकदम स्पष्ट भनिदिनुहोस् न।
हजुर हजुर हजुर। भाउजूको लगभग यो छोरा नपाउनुभन्दा अगाडि धेरै रिलेसन राम्रो थियो। जब छोरा भयो होइन, लगभग 4 वर्षको थियो छोरा, 4 वर्ष नै 4 महिनाको छोरा थियो।
4 महिनाको।
4 महिनाको छोरा दुध खाने थियो। अनि उनी फेरि आफ्नो मान्छेको घर भागेर जानुभयो।
ए 4 महिनाको बच्चा छोडेर फेरि भागेर घरमा अन्तै जानुभयो।
हजुर, भागेर गइसकेपछि तिन महिनापछि दाइले सौतेली आमा ल्याउनु भन्दा सौतेली आमा ल्याउनु राम्रो हुँदैन, बरु त्यसलाई नै स्वीकार्नुपर्छ भनेर आफै गएर लिएर आए।
हजुर।
फेरि अनि त्यहाँबाट ल्याइसकेपछि यहाँ चाहिँ हामीले काठमाडौँ लिएर आएको।
काठमाडौँ लिएर आएको।
हजुर
जस्तो किन भाउजू चाहिँ त्यो सानो बच्चालाई छोडेर किन गएको त बाबु?
हजुर, अब त्यसमा चाहिँ त्यो कुरा थाहा भएन।
थाहा भएन।
अब यहाँ दाइले चाहिँ धेरै राम्रो गर्नुहुन्थ्यो। अब दिनभरि रिक्सा चलाउने होइन, अब दिनभरि पहाडमा यताउति रिक्सा सिक्दा दुई भाइले चलाउँथ्यौँ। हजुर हजुर, म पनि हजुर।
पहिला ए दाइसँगै तपाईँ पनि रिक्सा चलाउनुहुन्थ्यो?
अनि रिक्सा चलाउने, साँझतिर आएर अब यताउति शङ्का गर्ने दाइको, अनि खानाहरू पनि यताउति नबनाइदिने, अनि रिसाउने, झ्याम्मा रिसाइदिने।
ए
अनि दाइले पछि आफै बनाउनुहुन्थ्यो खाना। त्यसपछि त्यस्तै भयो। अनि
गाउँमा चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो पहिला?
गाउँमा चाहिँ अब खेतबारी लगाउने अनि इन्डियातिर जाने त्यस्तो काम गर्नु।
ए जस्तो अर्जुन चाहिँ त्यो ठेला अनि यहाँ काठमाडौँमा जस्तो गुडाउनै पर्नु, जस्तो अरू कुनै काम जान्नु भएको थिएन कि या चाहिँ अरू कुनै उपाय नै नपाएर चाहिँ ठेला यसरी सामानहरू ढुवानी गर्नुभएको हो?
यो चाहिँ हामी दुई भाइको सल्लाह के हो भन्दाखेरि अब होटेलमा चाहिँ हाम्रो टाइम हुँदैन होइन, हामीले अब दुई चारवटा अब गीत पनि गाउने भन्ने हिसाबले अनि बरु दिनको मिल्थ्यो पैसा हामीलाई, अनि 300-400 मिल्थ्यो।
हजुर।
अनि त्यसपछि त्यसमा काम गर्दाखेरि अनि यहाँ चाहिँ भाउजूले अनि यताउति तनाव दिने होइन, कहिले बच्चालाई हानिदिने, कहिले खाना नबनाइदिने, धेरै रिसाउने, कहिले कहीँ हिँडिदिने, कहिले कहीँ हिँडिदिने, त्यस्तो बानी।
ए यहीँ पनि भाउजू त्यसरी हिँडिदिने बच्चा छोडेरै?
हजुर हजुर। एक दिन बच्चा ऊ त्यहाँ रोडमा गयो, आफू भित्र म भित्र रुममा सुतिराख्ने, यहाँ यताउता दिदीहरूले पनि रिसाउनु भएको रहेछ यस्तो नगर्नु भनेर, अनि दिदीहरूले पनि रिसाउनु भएको रहेछ। अनि आज लगभग आज 2 दिन भयो रहेछ, मैले पनि थाहा पाएको थिएन।
हजुर।
अनि मिडियामा यसो हेर्दाखेरि मैले थाहा भयो। त्यसपछि
तपाईँ जस्तो भनेपछि अर्जुन दाई र तपाईँ सँगै काठमाडौँ आएर ठेला सँगै कुदाउनु भएको हो?
हजुर हजुर,
हजुर। भनेपछि दाईको कुनै दोष छैन भाउजूले चाहिँ दाईलाई छोडेर जानुमा?
अब त्यस्तो त म देख्दिनँ, दाइ र म सँगै बसेको अनि लगभग 3-4 वर्ष भयो, बचपनदेखि हामी दाइ र भाइ एकदम क्लोज हो।
हजुर। अनि बच्चालाई पनि माया गर्नुहुन्थेन भाउजूले?
बच्चालाई अब माया त गर्नुहुन्थ्यो, अब अलि वास्ता गर्नुहुन्थेन क्या, धेरै वास्ता नगर्ने।
वास्ता नगर्ने।
त्यो 4 महिनाको बच्चा छोडिसकेपछि दाइलाई खासै त्यति वास्ता नराख्ने, बच्चालाई पनि वास्ता नराख्ने, त्यस्तो भयो क्या।
ए भनेपछि त्यो लामो समय भाउजूले दाईलाई छोडेर पनि बच्चाको मायाले अरू बिहे गर्नुभन्दा बरु त्यही श्रीमती ल्याउँछु भनेर पनि एकचोटि चाहिँ फेरि लिएर आएर राख्नु भएको रहेछ होइन?
हजुर हजुर, त्यही किन।
जस्तो अहिले भाइ जुन एकाएक तपाईँले अब दाईलाई यसरी सबै सामाजिक सञ्जालमा हरेक अब मिडियामा चाहिँ यसरी भाइरल देख्नु भएको छ होइन, अनि यस्तोमा चाहिँ कस्तो लाग्छ भाइ, अनि के सोच्नु भएको छ?
हजुर हजुर,
अनि
यसमा चाहिँ के सोचेको छु भन्दाखेरि अब जे होस् भाउजूले चाहिँ होइन अर्को बिहे गरे पनि र यति दाइको जति यस्तो दुःख नदिनु होला होइन, अर्को बच्चा अर्को बिहे चाहिँ नगरिदिनु होला होइन, बिहे गरे पनि बच्चा भएर पनि बच्चालाई नछोडिदिनु होला भन्ने चाहिँ म।
भाउजूलाई चाहिँ सन्देश दिन चाहनुहुन्छ, अर्को बिहे गरे पनि यो सानो बाबुलाई जस्तो आफ्नो छोरालाई जस्तो छोडेर चाहिँ फेरि यस्तो टुहुरो नबनाइदिनु होला भन्न चाहनुहुन्छ है?
हजुर हजुर, फेरि नजानु होला। हजुर,
भाउजू फेरि आएर अरे त्यो बच्चालाई माया गर्नुभयो भने त सँगै रहने अवस्था पनि त होला नि त।
त्यो अब दाइले फेरि स्वीकार्दैन भन्नुभएको पनि छ होइन, फेरि आएर त्यस्तै भइदियो भने होइन, दुईचोटि त ल्याइसक्नु भयो दाइले।
हजुर है। अनि भनेपछि एकदमै हजुर दुईचोटि ल्याइसक्नु भयो है।
हजुर, अब धेरै अब यताउति झगडा अब कहिलेकाहीँ त भइहाल्छ होइन, अब दिनभरि रिक्सा बोकेर आउँथ्यौँ होइन, खाना बनाइदिएन रिसाउँदा पनि अब आफै रिसिने, यताउति बोल्ने, यताउति सङ्ख्या धेरै गर्ने, त्यस्तो भयो क्या बुढाबुढीमा।
ओहो हजुर। भनेपछि अहिले पनि तपाईँहरू दाइ र तपाईँ सँगै सँगै रिक्सा चलाउने हो?
हजुर, अहिले पनि त्यस्तै।
अहिले पनि सँगै चलाउनुहुन्छ। अहिले तपाईँ दाइसँगै बस्नुहुन्छ कि छुट्टै बस्नुहुन्छ?
अहिले चाहिँ म दाइसँगै हो,
ए दाइसँगै हो। ए यो बेलामा चाहिँ गाउँ जानुभएको थियो। ए कहिले हजुर कहिले आउनु भएको?
गाउँ जानुभएको। लगभग म हिजो आएको हो, हिजो पुगेँ।
ए हिजो आउनु भएको। अनि जस्तो सुन्नु न, बुवा आमा अहिले गाउँमै हुनुहुन्छ, के गर्नुहुन्छ बुवा आमाले?
हजुर, बुवा आमा त गाउँमा हुन्छ। बुवा आमाले के गर्नु, बुवाले चाहिँ आँखा देख्नुहुन्न हल्का, मम्मीले चाहिँ बुढी हुनुहुन्छ। अनि यताउति अस्ति त्यो पानी आउँदा पहिरो आएर घर पुरा गरेर अलिक पछाडि अलिक पीडित छ हल्का होइन, त्यस्तो भएको कारणले।
ए घर पनि बगायो पहिरोले?
हजुर हजुर हजुर, घरभित्र पानी, हजुर पानी पसेर हजुर त्यस्तो छ अवस्था।
अहिले अर्जुनको घर पानी पसेर बस्न नहुने छ।
अनि उहाँको यो आफ्नो बुवाले पनि नातिलाई एकदम माया गर्नुहुन्छ कि, धेरै माया गर्नुहुन्छ होइन। बिहान फोन गरेर रुँदै भन्नुभयो नातिलाई ल्याइदिनुपर्छ होइन, एकदम माया एकदम मान्नुहुन्छ।
एकदम माया गर्नुहुन्छ है।
गायक बन्ने भन्ने लक्ष्य आएको हो होइन, उहाँ चाहिँ शब्द लेख्नुहुन्छ। अहिलेको हाम्रोको अलि मेरो धेरै भ्युज गएको भनेको आमाको आशीर्वाद छ होइन, आमाको आशीर्वाद छ। र त्यसै गरी गर्दा होइन धेरै दुःख पीडा, कहिले त हामी यो नाली हुन्छ नि सर, नालीमा पनि हामी खाना नखाएर सुत्यौँ, त्यसमा पनि धेरै धेरै दुःख। 2 दिनसम्म त रोक्यो होइन। होटेलमा जान्छौँ, काम पाइन्छ कि सर भन्यौँ होइन, काम पाइन्न भनिदिने होइन। त्यसै गर्दा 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 पछि एउटा अर्जुन थापा दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ बल्ल बल्ल काम मिलाइदिनु भयो। काम मिलाइसकेपछि र हामी त्यतिखेर उहाँले बिहा गर्नुभएको थिएन हजुर।
थिएन।
त्यसपछि धेरै दुःख, अब त्यस गयौँ प्याप्सी खोलामा होइन, म चाहिँ भाँडा धुने अनि दाइ चाहिँ अब कुकिङ गर्ने होइन। मलाई चाहिँ केही आउँथेन त्यतिखेर। अनि त्यस गर्दा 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 गर्दै हाम्रो भनौँ न पछि फर्स्ट गीत आमाको आशीर्वाद निस्कियो। त्यसपछि मेरो अहिले भाग्य यस्तै होइन, त्यस्तै भन्नुपर्छ।
भनेपछि अर्जुन र तपाईँ सँगै गायक बन्ने लक्ष्यले काठमाडौँ आउनुभयो।
हजुर हजुर
काठमाडौँ आएर तपाईँ भनेपछि सडकमा पनि सुत्नुभयो।
हजुर। सडकमा त धेरै दुःख छ सर, के गर्ने, धेरै लगभग 2-3 दिनसम्म त हामी होइन सुत्यौँ। र हामी त्यो भोक केही भोक नमानेर पनि होइन, कसैले होटेलमा जान्छौँ होइन, काम छैन भाइ भनिदिन्छन्। अनि अब भनौँ न ठाउँ ठाउँमा सोध्यौँ कामको लागि होइन, केही पनि छैन भनेर उहाँले भन्नुहुन्छ। तर यस्तै हो।
कैलालीबाट आउँदा कति रुपियाँ बोकेर आउनुभएको थियो काठमाडौँ?
हामी कैलाली आउँदा हामीसँग सिर्फ 50 रुपियाँ थियो। त्यो 50 रुपियाँमा होइन एक हाफ चाउमिन मगाएर होइन बाँकी पैसा राखेर दुई भाइले आधा आधा गरेर खायौँ त्यो दिन होइन।
मात्र 50 रुपियाँ थियो साथमा, भाडा बाहेक।
हजुर हजुर, भाडा बाहेक 50 रुपियाँको मात्र थियो हामीसँग। त्यो पनि हाफ चाउमिन मगाएर दाइ भाइ मिलेर खायौँ होइन। त्यस्तो दुःख कष्ट गऱ्यौँ र त्यस्तै गर्दा दुःख
वास्तविकता हो नि यो।
वास्तविक त हो सर के।
पेप्सी कोलामा चाहिँ तपाईँहरूले होटलमा काम गर्नुभयो, कति तलब आउँथ्यो महिना काम गरेर
हजुर, हाम्रो महिनामा त्यतिखेर दाइ भाइको हाम्रो 6-6 हजार थियो।
बसेर खाएर?
हजुर, बसेर खाएर 6-6 हजार थियो। त्यसपछि हामी त्यो काम गर्दा गर्दै गर्दा गर्दै 5 महिना पुगिसकेपछि हाम्रो यहाँ अनामनगर बस्नुपर्छ, हामीलाई सजिलो हुन्छ होइन, यहाँ सजिलो हुन्छ, नजिक पनि पर्छ स्टुडियो भनेर। त्यसपछि हामी यहाँ आयौँ। यहाँ आउँदा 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 क्रम हामी घर गयौँ होइन। घर जाँदाखेरि ट्याक्क दाइको अब बिएससी गरौँ न त भन्ने हिसाबले घर गइसकेपछि दाइको बिएससी गरियो। त्यसपछि अब फेरि म यहाँ काठमाडौँ बसेँ, दाइ घर बस्यो।
ए दाइ घर बस्नुभयो।
हजुर, घर बसिसकेपछि अब उहाँहरूको विवाह भइसकेपछि म आफ्नो यतातिर लाग्यो, दाइ उतातिर लाग्यो भन्नुपर्छ।
कि त अहिले तपाईँ र अर्जुनको कतिको सम्पर्क कुराकानी कतिको हुन्थ्यो? तपाईँ त बल्ल आज गाउँबाट आएँ भन्नुभयो, के भन्नु दाइसँगको कुराकानी भेटघाट? अहिले तपाईँ सँगै बस्नुहुन्छ के छ त अब काठमाडौँ आए?
हजुर, अहिले सँगै भन्दा पनि मेरो चाहिँ रुम उ यहाँनिर छ, दाइ चाहिँ उता छ होइन।
हजुर, अहिले छुट्टा छुट्टै बस्नुहुन्छ?
हजुर, अहिले छुट्टा छुट्टै हो बस्ने।
हजुर
अब केही दिनमा चाहिँ एउटा ठाउँ बसिन्छ। अहिले मेरो रुम यहाँ अर्को नयाँ साथी पनि छ, त्यसैले यहाँ बस्नु परेको छ।
हजुर।
उता चाहिँ अब भोलि पर्सिसम्म जानु पर्ला दाइसँग भेट्न।
अनि अरू काम के के गर्नुभयो? जस्तो तपाईँले अर्जुन र तपाईँले अब भन्नुभयो सुटिङमा पनि हिँड्यो, भाँडा पनि माझ्यो भन्नुभयो, रेस्टुरेन्टमा काम गरिसकेपछि यता सरिसकेपछि अरू के के काम गर्नुभयो तपाईँहरू?
हजुर, यता आइसकेपछि हामीले यो कुरकुरेहरू बेच्छौँ नि, रिक्सामा लगेर कुरकुरे दिनभरि घाममा होइन। अनि लिने दुईजना, एक दिन त मैले अर्जुन दाईलाई नै, अर्जुन त पहिला हामी सुरु मलाई सिकाउने नै अर्जुन दाई हो। फर्स्ट सुरु एउटा रिक्सा हुन्थ्यो ठुल्ठुलो होइन, गरेर लगेर होइन प्याप्सी खोला अनामनगर, अब ठुलो भिडहरूमा पनि जानु पर्थ्यो। पछि सिङ्गल सिङ्गल होइन, त्यसपछि गएपछि अनि त्यसपछि सुटिङमा पनि जान्थ्यो। सुटिङमा चाहिँ उसले खाना पकाउने, मैले भाँडा माझ्ने होइन, यो काम गरियो। अनि त्यसपछि चाहिँ फेरि भाउजू ल्याइसकेपछि होइन, भाउजू ल्याइसकेपछि दाइ भाउजूले नमानिदिने रहेछन् होइन, यताउति हरेक कुराहरू व्यथासेथा त्यस्तै भन्नु पऱ्यो।
यस भाउजूको मन परिवर्तन चाहिँ बच्चा जन्मिएपछि मन परिवर्तन भयो।
हजुर,
तपाईँसँग कस्तो व्यवहार गर्नुहुन्थ्यो भाउजू? कसरी बोल्ने चाल्ने, तपाईँलाई माया गर्ने, खानापिनामा के गर्नुहुन्थ्यो?
मसँग त उहाँ माया गर्नुहुन्थ्यो होइन, कतिखेरै अलि रिसाउन्थ्यो, हजुर त्यति गाली गर्नुहुन्थ्यो, मायाले गाली गर्नुहुन्थ्यो, तर दाइलाई चाहिँ अति रिसाउनुहुन्थ्यो उहाँले।
गाली पनि गर्नुहुन्थ्यो? दाइ भाउजूको झगडा कतिको पर्थ्यो?
दाइ भाउजूको खासै त्यत्तिको ऊ दाइ बोल्न खोज्दैन होइन, अब दाइको सङ्ख्या धेरै लाग्ने कि नै दाइ भाउजूको बानी, भाउजूले चाहिँ धेरै सङ्ख्या लग्ने होइन, सङ्ख्या लगेपछि उनीहरूको अलि बोलाबोल हुने होइन। अनि त्यसपछि सङ्ख्या लगिसकेपछि ऊ
त्यही त। अनि तपाईँहरू गायक बन्ने गीत कतिवटा कुन कुन कस्तो कस्तो गीत निकाल्नुभयो उहाँले, कुन कुन गीत लेख्नुभयो? अघि भन्नुभयो आमाको आशीर्वाद पहिलो गीत भन्नुभयो,
उहाँ के अरे त्यो 4 महिनाको बच्चा छोडेर जब माइतमा जानुभयो भने नि सर, उहाँको एउटा गयौ छोरा छोडी भन्ने गीत छ। उहाँले छोडेर गइसकेपछि हजुर उहाँले लेखेको, मैले गाएको, ऱ्याप चाहिँ हजुर ऱ्याप उहाँले हान्नु भएको छ, उहाँले हान्नु भएको छ।
दाइले लेखेको गीत, ए त्यो गीत यतिखेर सुनाइदिनु। ऱ्याप पनि छ? ए ऱ्याप पनि हान्नुभएको छ उहाँले? ए भनेपछि त्यो गीत उहाँले आफ्नो कथासँग मिल्ने गीतको शब्द लेख्नु, तपाईँले गाउनु भएको छ, त्यो गीत यतिखेर सुनाइदिनुहोस् न तपाईँ।
हजुर हजुर मैले गाएको। आमा बाउ छोडी मलाई छोडी गयौ छोरा छोडी, गयौ छोरा छोडी, आमा बाउ छोडी मलाई छोडी गयौ छोरा छोडी, गयौ छोरा छोडी।
यस्तो छ उहाँले लेख्नुभएको के यो गीत बजारमा रेकर्डिङ गरेर आइसक्यो कि के छ?
हजुर उहाँले लेख्नुभएको कथा बजारमा ओएसआरमा आइसक्यो सर।
आइसक्यो ओएसआर डिजिटलमा।
हजुर ओएसआर डिजिटलमा आइसक्यो यो गीत।
सङ्गीत कसको यसमा?
सङ्गीत चाहिँ मेरो, अनि एरेन्ज चाहिँ विशाल दाईको, अनि शब्द चाहिँ हाम्रो पिके अर्जुन दाईको।
हजुर हजुर अर्जुन दाई।
हजुर
धेरै दुःखको कुराहरू सुनाउनु भयो। अनि अहिले हाम्रो अर्जुन दाईको, तपाईँको दाईको अब भनौँ न घरमा के छ अवस्था, को को अहिले कस्तो कस्तो छ गाउँतिरको अवस्था?
दाईको घरमा चाहिँ अब हाम्रो त अब अवस्था के हुन्थ्यो होइन, बाढी पहिरो आएर होइन, बुढाबुढी आँखा देख्दैनन्, बुवाले आँखा देख्दैनन् होइन, पहिरो आएर घरभित्र पानी परेर उहाँहरूको लास्टै अवस्था अहिले यस्तो छ भन्नुपर्छ होइन। पानी आउने कहिले पहिरोले उ गरिदिने त्यस्तो भएको छ, धेरै दुःख छ होइन। अझै यो पीडित जो यो दुःख घटना भइरहेछ नि, यो सुन्दा धेरै फोन गर्नुभएको थियो उहाँले होइन, एकदमै रुनुभयो, नातिलाई ल्याइदे भनेर भन्नुभएको थियो होइन, एकदमै रुनुहुन्थ्यो। म पनि बिहान के गर्ने, फोनै नउठाउनु सकेर भयो सर, के गर्नु।
हजुर, तपाईँ कति समय बस्नुभयो गाउँ?
हजुर म सर गाउँमा लगभग लकडाउन जब बन्द भयो नि ठ्याक्क, अब अहिले कति महिना, 5 महिना भयो, 5 महिनासम्म बसियो सर।
हजुर, 5 महिना बल्ल काठमाडौँ।
हजुर खेतहरू रोपियो, अब खेतहरू सबै रोपेर आइयो भन्नुपर्छ, त्यस्तै हो।
काठमाडौँ आएपछि अर्जुन दाईलाई भेट्नुभयो कि भएन तपाईँले?
मैले अहिले म अहिले अघि पनि गएको थिएँ भेट्नलाई, भेट्न पाएको छैन। भाग्य दाइले सपिङको लागि लग्नु भएको छ भनेर भन्नुभयो, उहाँले सपिङमा लग्नु भएको छ अरे, भाइ एकछिनमा म आउँछु भनेर मलाई भन्नुभयो।
हजुर
अनि छोरा र दाइ गएको छन्, भाग्य दाइले लगेर जानुभएको थियो उहाँलाई, एकछिनमा आउनुहुन्छ होला, भेट्न पाइएको छैन उहाँलाई, त्यही हो भन्नुपर्छ।
हुन्छ क्रिस भाइ, कुराकानी गरेँ। अब तपाईँले एउटा गाउनु भएको छ नि आमाको आशीर्वाद, जुन अर्जुन भाइकै रचना होइन त्यो पनि, ल त्यो गीत पनि गाइदिनुहोस् न एकचोटि।
हजुर हजुर उहाँको शब्द। अच्छा मूली जन्मिएको साँडे पानी घर, अछामीको फल एउटो म पढे तम्रो भर, आमाको आशीर्वादले सारा नेपाल हलाइन, सारा नेपाल हलाइन, सारा नेपाल हलाइन।
यस्तो छ।
हजुर
हुन्छ, तपाईँलाई धन्यवाद छ। अन्त्यमा यो भिडियो मार्फत तपाईँलाई हेर्ने, तपाईँ क्रिससँगै दुःख सुख गरेको मान्छे, कि दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र अहिले यो अनलाइन टिभी हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। हजुरहरूको माया र हजुरहरूको सपोर्ट पाएको छु, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास